नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। एनजिओले कर्णाली सरकारको प्राथमिकताका काम गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। उत्पादनशील काममा लाग्न युवाहरूलाई आग्रह। एसईई परीक्षामा कर्णाली प्रदेशबाट 36,000 विद्यार्थी सहभागी हुँदै छात्राहरूका लागि छुट्टै निश्चित घेराभित्र चेकिङ गर्न प्रजिअ यादवको निर्देशन। असीमद्वारा जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई टेलिभिजन प्रदान। समुदाय प्रहरी साझेदारी अन्तर्गत ट्राफिक प्रहरीलाई सहयोग गर्न आग्रह। मातृ शिशु स्वास्थ्य हेरचाह गर्न सुर्खेतमा हरियो झण्डा अभियान सुरु। उक्त विधिले मातृ शिशु स्वास्थ्य जोखिम कम गर्ने नगर स्वास्थ्य प्रमुख थापाको दावी। कर्णालीका स्थानीय तह छाउपडी विरुद्ध गम्भीरताका साथ लाग्दै छाउगोठ भएको घरमा स्थानीय तहले दिने सेवा सुविधामा अङ्कुश लगाइँदै। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशमा गैर सरकारी संस्था एनजिओहरूले सरकारको प्राथमिकताका काम गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार वीरेन्द्रनगरमा युवा गैर सरकारी संस्था महासंघ नेपाल कर्णाली प्रदेशको साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले केही संस्थाका कारण कर्णालीमा विकास हुन नसकेको र त्यस्ता संस्थालाई बन्द गराउनुको विकल्प नभएको बताउनु भएको हो। जसका लागि सहयोग गर्न खोजेको हो उसैलाई सहयोग गर्ने संस्थालाई सरकारले प्राथमिकता दिने भन्दै मुख्यमन्त्री शाहीले कर्णालीमा सहयोग गर्न चाहने एनजिओले प्रदेश सरकारको खातामा बजेट हालिदिनु पर्ने बताउनुभयो। कर्णाली सरकार एनजिओ विरोधी नभएको भन्दै मुख्यमन्त्री शाहीले राम्रो काम गर्ने एनजिओ तथा आइएनजिओलाई सरकारले नै प्रोत्साहन गर्ने बताउनुभयो। तर काम नगर्ने आफू मात्रै समृद्ध हुने संस्थालाई भने बन्द गरिने चेतावनी समेत दिनुभयो।
सहायता सहयोग गर्ने हो भने जसलाई सहयोग गर्यो त्यसैले सहयोग चाहिँ पाउनुपर्छ, उसैले गर्नुपर्छ। त्यो अहिले पनि अर्बौँ पैसा तपाईँको खर्च कर्णालीमा चाहिँ समृद्धि कसरी ल्याउन सकिन्छ भनेर काठमाडौँको 5 स्टार होटलहरू त बहस गरेर चाहिँ कर्णालीमा समृद्धि आउँछ। कसैले सहायता यदि गर्ने हो भने, सहयोग गर्ने हो भने सिधा पैसा कर्णाली प्रदेश सरकारको खातामा पैसा हालिदिनुपर्छ। सहयोग हामीलाई आवश्यकता छ, सहयोग हामीले चाहिन्छ, सहयोगका लागि आह्वान नै गरेका छौँ सबैलाई, किनकि हामीसँग अहिले पैसा छैन। जति पैसा हामीले चाहिने हो, जति पैसा हामीलाई आवश्यक छ यहाँका विकासका लागि, आर्थिक समृद्धि ल्याउनका लागि जति पैसा हामीलाई अहिले चाहिने हो त्यति पैसा हामीसँग अहिले छैन। त्यत्रो चाहिँ करोडौँ पैसा चाहिँ आउने, झन् एकपछि अर्को जनताको जीवनस्तर दयनीय हुने, गाडीको भाडा हालेर गाडी चल्न सक्ने अवस्थामा नरहने, स्कुलमा फिस दिएर पढ्न सक्ने अवस्था नहुने हो भने अनि नेपाल सरकारको बजेटभन्दा पनि चौगुना बजेट चाहिँ आएको छ। अहिले पनि जस्तै मान्नु हाम्रो प्रदेश कर्णाली प्रदेश सरकारको आएको बजेट भनेको विकास बजेट 9 अरब, कुल बजेट 15 अरब चाहिँ। ल कुनै एउटा मात्रै संस्थाको हिसाब गर्नु त, डिफिटको मात्रै हिसाब गर्नु त कति अरब कर्णाली प्रदेशमा चाहिन्छ।
मुख्यमन्त्री शाहीले उत्पादनका आधारमा कृषकलाई पेन्सन दिने योजना कर्णाली सरकारले अगाडि बढाएको समेत जानकारी दिनुभयो। 200 बाख्रा 50 गाई पाल्ने किसानलाई सरकारले पेन्सन दिने योजना ल्याउने भन्दै मुख्यमन्त्री शाहीले युवाहरूलाई उद्यमशील क्षेत्रमा लाग्न समेत आग्रह गर्नुभयो।
अब अहिले चाहिएको भनेको राम्रो कामको प्रतिस्पर्धा। त्यसैले हामीले कर्णाली प्रदेशमा कृषि पेन्सनको कुरा आउँदा हामीले के भन्यौँ भन्दाखेरिमा 200वटा बाख्रा पाल्ने बित्तिकै कृषि पेन्सन, 50वटा भैँसी पाल्ने बित्तिकै कृषि पेन्सन, 50वटा गाई पाल्ने बित्तिकै कृषि पेन्सन, अनि तपाईँको चाहिँ यति क्विन्टल तपाईँको आलु उत्पादन गर्ने बित्तिकै पेन्सन। हामीले तोकिदिन्छौँ तपाईँको चाहिँ अब यति तपाईँ 200 मौरीको घारा चाहिँ पाल्यो भने कृषि पेन्सन। अब मान्छेले के भन्छ भने पेन्सन पाउनका लागि मान्छेले 200 त्यो सङ्ख्या वृद्धि गर्ने भयो। एकातिर आर्थिक फाइदा आफूलाई आइ नै हाल्यो, अर्को राज्यले सम्मान पनि गर्यो।
कर्णालीको सम्भावनालाई बुझी उत्पादनमुखी काममा लाग्नुपर्ने भन्दै उहाँले युवाहरूलाई सेवामुखी उत्पादनशीलतामा लाग्नुपर्ने बताउनुभयो। सुर्खेतमा एसईई परीक्षामा सहभागी हुने छात्राहरूलाई सेनिटरी प्याड दिइने भएको छ।
यही चैत 10 गतेदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईईमा समावेश हुने छात्राहरूलाई सम्बन्धित परीक्षा केन्द्रमा सेनिटरी प्याड वितरण गरिने भएको हो। सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा महिनावारी भएकै कारण विद्यालयमा नजाने र विद्यालय छाड्ने गरेको तथ्याङ्कलाई मध्यनजर गर्दै एसईई परीक्षा प्रभावित नहोस् भन्ने हेतुले प्रत्येक परीक्षा केन्द्रमा सेनिटरी प्याडको व्यवस्था गरिने भएको हो। शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका निमित्त प्रमुख भोजप्रसाद लम्सालले वीरेन्द्रनगरमा केन्द्राध्यक्ष र अनुगमनकर्ताहरूलाई लक्षित एक कार्यक्रममा बोल्दै प्रत्येक परीक्षा केन्द्रमा अनिवार्य रूपमा सेनिटरी प्याडको व्यवस्था गरी छात्राहरूलाई प्रदान गर्न केन्द्र प्रमुखहरूलाई अनुरोध गर्नुभयो।
उपचारको उनीहरू चाहिँ के गर्ने सेनिटरी प्याडको व्यवस्था चाहिँ गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यो व्यवस्था हुन्छ, त्यो छ है भनेर हामीले परीक्षार्थीहरूलाई जानकारी पनि गराउनु पर्ला र विशेष गरेर छात्राहरूलाई सेनिटरी प्याड छ है भनेर जानकारी चाहिँ गराउनु पर्दछ।
साथै यो वर्षदेखि एसईई परीक्षामा सहभागी हुने छात्राहरूलाई गोप्य रूपमा चेकिङ गर्न प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले केन्द्र प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। परीक्षा हलमा प्रवेश गर्नुभन्दा पहिला छात्राहरूलाई खुलेआम चेकिङ गर्दा विगतमा केही अश्लील गतिविधि हुने गरेको भन्दै प्रजिअ यादवले छात्राहरूका लागि चेकिङ छुट्टै निश्चित घेराभित्र गर्नुपर्ने भन्दै खुल्ला ठाउँमा चेक गरे कारबाही गरिने बताउनुभयो।
महिलालाई खान तलासी गराउने बेलामा अनिवार्य रूपमा कुनै घेराभित्र गराउनु भयो, या त कालो प्लास्टिकको घेरा हुनु पर्यो या त घरभित्र कसरी गराउनुहुन्छ। महिलालाई खान तलासी गराउँदाखेरि खुल्ला चोरमा गराउनु भयो भने यहाँहरू कारवाहीको हकदार हुन्छ। पहिले एउटा चाहिँ अप्ठ्यारो पक्ष यसमा देखिएको, विगतको अनुभव चाहिँ के देखियो, यहाँ नहोला, अनि अन्य ठाउँको मैले अनुभव चाहिँ खान तलासी गराइरहन्छ, विभिन्न किसिमको मान्छे भिडियो लिइदिन्छ, त्यसैलाई विभिन्न किसिमले उ गरिरहन्छ। त्यसले गर्दा यसमा चाहिँ सतर्कता लिइदिनुको लागि मेरो अनुरोध है यसको लागि।
यसैबीच कर्णाली प्रदेशबाट 36,524 विद्यार्थी सहभागी हुने भएका छन्। नियमिततर्फ 34,025, एक्जामटेडतर्फ 1,838, प्राविधिकतर्फ 645, अपाङ्गता भएका 13 र कैदी 3 विद्यार्थी परीक्षामा सहभागी हुने शिक्षा विकास निर्देशनालय कर्णाली प्रदेश सुर्खेतका निर्देशक भक्तबहादुर ढकालले जानकारी दिनुभयो। 10 जिल्लामा 169 केन्द्र रहेका छन् भने केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, परीक्षा सहायक र कार्यालय सहयोगी गरी 2978 जनशक्ति परिचालन गरिनेछ। त्यसैगरी प्रत्येक केन्द्रमा 15 जना पुग्ने गरी 169 परीक्षा केन्द्रमा 2070 सुरक्षाकर्मीको व्यवस्था गरिएको छ। असीम अटो पार्ट्स सुर्खेतले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई एक सेट टेलिभिजन प्रदान गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत शुक्रबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच असीम अटो पार्ट्सका सञ्चालक लक्ष्मण कडेलले ट्राफिक प्रहरी कार्यालयलाई प्रदान गर्नुभएको हो। सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव समेत रहनुभएका कडेलले व्यवसायबाट मुनाफा आर्जन गर्नु व्यवसायको हक भए तापनि मुनाफाको केही हिस्सा सामाजिक क्षेत्रमा लगाउँदै आएको भन्दै सोही अनुरूप ट्राफिक प्रहरीलाई उक्त सहयोग गरिएको बताउनुभयो।
हामी व्यवसाय नाफाका निमित्त गर्छौँ, नाफा कमाउनु हाम्रो धर्म हो भने हामीले सामाजिक क्षेत्रमा पनि हाम्रो व्यवसायको फाइदाबाट केही कन्ट्रिब्युसन हुनुपर्छ।
14 गते 16 गते भइसकेको छ। अस्ति त्यहाँ महोत्सवमा 5 लाख कच्चा बनाएको छ।
व्यवसाय गर्दा नाफालाई सोचिन्छ नै र त्यस नाफाबाट समाजलाई पनि केही योगदान दिनुपर्छ भन्ने मान्यताका साथ यो कार्यक्रमलाई पनि हामीले लिएको म यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु।
14,000 समथिङ भइसकेको छ। 5 लाख कच्चा बनाइसक्यो। 5 लाख त्यही जागिर
उता जिल्ला ट्राफिक प्रहरी प्रमुख हरिबहादुर विशीले प्रहरी नागरिक साझेदारी अभियान अन्तर्गत ट्राफिक सचेतनाका लागि डिजिटल प्रविधि मार्फत ट्राफिक सचेतना प्रदान गरिने बताउनुभयो। उहाँले ट्राफिक सचेतनाको लागि आम नागरिकले पनि सहयोग गर्न सक्ने बताउनुभयो।
सेवाग्राहीहरूलाई ट्राफिक सचेतना सम्बन्धमा केही कुनै एउटा डिजिटल इन्स्ट्रुमेन्ट थ्रु केही सचेत गराउन सकिन्छ कि भनेर हामीले पहिला पनि अनुरोध गरेका थियौँ। त्यसै अन्तर्गत हाम्रो चाहिँ असीम पार्ट्सको सरबाट यो हामीलाई प्रदान भएको छ। यसबाट हामीलाई एउटा के महसुस भएको छ भन्दा समाजलाई सचेत गराउने दायित्व हाम्रो पनि छ भन्ने खालको समुदाय अन्तर्गतका एउटा चाहिँ जो प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो अवगत भएको छ। अर्को कुरा, प्रहरीका काममाथि हामी त हाम्रो तर्फबाट हुन सक्ने सहयोग गर्न हामी सदैव तयार छौँ भन्ने एउटा सन्देश यसले दिन्छ।
सञ्चालक कडेलले 27,000 मूल्य बराबरको 32 इन्चको एक सेट टेलिभिजन ट्राफिक जिल्ला प्रमुख हरिबहादुर विशीलाई हस्तान्तरण गर्नुभएको हो। मातृशिशु स्वास्थ्य हेरचाहमा विशेष ध्यान दिन सुर्खेतमा हरियो झण्डा अभियान सुरु गरिएको छ। नमुनाका रूपमा 2 वडाका गर्भवती महिला र 2 वर्ष मुनिका शिशु भएका घरमा हरियो झण्डा गाडेर सङ्केत दिने हरियो झण्डा अभियान वीरेन्द्रनगर नगरपालिका र पञ्चपुरी नगरपालिकाबाट पहिलो पटक सुरु गरिएको हो। गत महिनादेखि सञ्चालन गरिएको अभियान अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाको 2 र पञ्चपुरी नगरपालिकाको 5 नम्बर वडामा गर्भवती तथा सुत्केरी महिलाका घरमा हरियो झण्डा गाडिएको छ। झण्डा गाडिएका घरमा स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीले स्वास्थ्य सेवामा ध्यान दिनेछन्। नियमित गर्भजाँच, आमा र बच्चाको स्वास्थ्य, पोषण, खोप तथा अन्य अवस्थाको विशेष जानकारी राख्न र चेक जाँचमा सहयोग पुर्याउन हरियो झण्डालाई सङ्केतका रूपमा गाडिएको हो। वीरेन्द्रनगरका नगर स्वास्थ्य शाखा प्रमुख उदय थापाले गर्भावस्थाको पहिचान भएपछि स्वास्थ्य स्वयंसेविका गएर घरमा झण्डा गाड्ने गरेको जानकारी दिनुभयो। घरमा झण्डा गाड्ने अभियानले गर्भवतीको हेरचाहमा परिवारलाई समेत जिम्मेवारी बोध गराउन मद्दत गरेको उहाँको भनाइ छ। उहाँका अनुसार हरियो झण्डा बच्चा जन्मेर 2 वर्षको पुगेपछि वडा कार्यालयले गठन गरेको पोषण सुरक्षा समितिले निकालिदिन्छ। हरियो झण्डा गाड्ने विधिले मातृ शिशु स्वास्थ्य जोखिम कम हुनुका साथै पोषणमा पनि सुधार आउन सक्ने प्रमुख थापाको भनाइ छ। दुवै वडाका गर्भवती र 2 वर्ष मुनिका शिशु भएका 165 घर पहिचान भइसकेका छन्। गैर सरकारी घोषणा भइसकेको छाउपडी कुप्रथा निर्मूल पार्न सुर्खेतका स्थानीय सरकारले प्रोत्साहन र दण्डको नीति अवलम्बन गर्ने भएका हुन्। महिनावारी हुँदा छाउगोठमा सुत्नुपर्ने बाध्यताका कारण महिला तथा किशोरीको असुरक्षा बढ्दै गएपछि स्थानीय सरकार गम्भीर भएको हो। महिला तथा किशोरीहरूले ज्यान गुमाउनु पर्ने र बलात्कृत हुनुपर्ने जस्ता अवस्था छाउपडी प्रथाकै कारण हुने भएपछि छाउपडीको कुप्रथा विरुद्ध स्थानीय सरकार कठोर बन्न थालेका हुन्। सुर्खेत पश्चिमका बराहाताल, चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिकाका अधिकांश गाउँ यसअघि छाउगोठ मुक्त घोषणा गरिएका थिए। तर पहिले छाउगोठ भत्काउने अभियानमा लागेका अगुवा महिला र किशोरी नै अहिले छाउगोठमा आफै सुत्न थालेको पञ्चपुरी नगरपालिकाका प्रमुख उपेन्द्र बहादुर थापाले बताउनुभयो। नगरपालिकाका अधिकांश जनप्रतिनिधिको घरमा समेत छाउगोठ छन्। यस्तै चौकुने गाउँपालिकामा छाउपडी प्रथा कायम नै छ। महिलाहरूले छाउगोठलाई छाड्न सकेका छैनन्। छाउगोठबाट मुक्त गर्न चौकुने गाउँपालिकाले पनि विशेष योजना बनाएको गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले जानकारी दिनुभयो। पहिलो चरणमा चेतनामूलक अभियान सञ्चालन गर्ने र अर्को चरणमा गाउँपालिकाले दिने सेवा सुविधाबाट वञ्चित गरेर भए पनि छाउगोठ भत्काउने योजना रहेको गाउँपालिकाका अध्यक्ष शाहीको भनाइ छ। सुर्खेतको बराहाताल गाउँपालिकाले पनि छाउगोठ हटाउने अभियानलाई प्राथमिकता दिएको छ। गाउँपालिकाकी उपाध्यक्ष शोभा शर्माले थप नीति बनाएर नै छाउगोठका विरुद्ध लाग्ने बताउनुभयो। सुर्खेतको बराहाताल गाउँपालिकामा गत असारमा 15 वर्षीय किशोरीमाथि छाउगोठमै सामूहिक बलात्कार भएको घटना बाहिरिएको थियो। यस्ता केही घटना सार्वजनिक भए पनि कर्णालीका दूरदराजका बस्तीमा घटेका घटना अहिले पनि सार्वजनिक हुन सक्दैनन्। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। एनजिओले कर्णाली सरकारको प्राथमिकताका काम गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। उत्पादनशील काममा लाग्न युवाहरूलाई आग्रह। एसईई परीक्षामा कर्णाली प्रदेशबाट 36,000 विद्यार्थी सहभागी हुँदै छात्राहरूका लागि छुट्टै निश्चित घेराभित्र चेकिङ गर्न प्रजिय यादवको निर्देशन। असिमद्वारा जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई टेलिभिजन प्रदान। समुदाय प्रहरी साझेदारी अन्तर्गत ट्राफिक प्रहरीलाई सहयोग गर्न आग्रह। मातृ शिशु स्वास्थ्य हेरचाह गर्न सुर्खेतमा हरियो झण्डा अभियान सुरु। उक्त विधिले मातृ शिशु स्वास्थ्य जोखिम कम गर्ने नगर स्वास्थ्य प्रमुख थापाको दावी। कर्णालीका स्थानीय तह छाउपडी विरुद्ध गम्भीरताका साथ लाग्दै छाउगोठ भएको घरमा स्थानीय तहले दिने सेवा सुविधामा अंकुश लगाइँदै। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।